दुईटा चाहिँ हाम्रो चाहिँ अस्थायी, दुईटा अस्थायी, एउटा चाहिँ कारागारमा छ भने अर्को चाहिँ दैलेखकै स्कुल जनता चाहिँ स्कुलमा रहेको छ। सम्पूर्ण सुरक्षाका चाहिँ टोलीहरू त्यो सम्बन्धित ठाउँमा चाहिँ खटाइ पनि सकेका छौँ। नेपाल आर्मी, त्यसपछि आएर सशस्त्र प्रहरी बल नेपाल र चाहिँ नेपाल प्रहरीको गरेर 75वटा एनटिसा 75वटा युनिटहरू चाहिँ हाम्रो चाहिँ मोबाइल युनिटहरू परिचालन छ।
75वटा मोबाइल परिचालन।
भनेपछि करिब करिब हाम्रो एउटा गाउँपालिकामा अथवा नगरपालिकामा हेर्ने हो भने त करिब 6-7वटा चाहिँ पर्छ टोलीहरू चाहिँ। त्यो ढङ्गले सुरक्षाको हिसाबले चाहिँ हामी एकदमै चाहिँ मजबुत छौँ र कुनै पनि स्थानमा अथवा मतदान केन्द्रमा केही समस्या आइहाल्यो भने हामी 10-15 मिनटमै रेस्पोन्स गर्ने ढङ्गले चाहिँ हामीले गरेका छौँ र त्यसमा चाहिँ हाम्रो यो सेक्युरिटी प्लान अनुसार पनि अगाडि बढेको छ। सँगसँगै चाहिँ नेपाल प्रहरीले त्यो चाहिँ अब मतदान स्थलमै नेपाल प्रहरीको सुरक्षा भइ नै हाल्छ। त्यसपछि हाम्रो बाहिरको घेरामा सशस्त्र प्रहरी बल नेपाल हुन्छ र त्यसपछि सेना हुन्छ। तर चाहिँ रेस्पोन्स गर्ने क्रममा सुरुमै सेना पनि जान सक्छ, जति जो जो नजिक पर्छ त्यसरी नै माथिबाट अहिले गाइडेड भइरहेको हुनाले त्यो प्रहरी गएर पहिला हेर्ने, त्यसपछि सशस्त्र जाने, त्यसपछि आर्मी जाने भन्ने चाहिँ छैन। त्यो ढङ्गको चाहिँ हामीले तयारी पनि गरेका छौँ। त्यो ढङ्गले सम्पूर्ण दैलेख जिल्लावासी आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई चाहिँ आफ्नो मताधिकारको चाहिँ एउटा निर्भयपूर्ण ढङ्गले र स्वतन्त्र ढङ्गले, स्वच्छ ढङ्गले मतदान गराउनुको लागि पनि हामी अनुरोध गर्दछौँ, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ मतदान स्थलमा खटिने कर्मचारीहरू, सुरक्षाका चाहिँ साथीहरू खटिसक्नु भएको छ। उहाँहरू हिजो नै त्यो सम्बन्धित ठाउँमा पुगिसक्नु पनि भएको छ र नजिकै जस्तो कि दैलेखको नारायण नगरपालिका, दुल्लु नगरपालिका जहाँ चाहिँ हाम्रो निर्वाचन अधिकृतको कार्यालय रहेको छ, त्यसका नजिकका ठाउँहरूको साथीहरू आज चाहिँ त्यहाँ ठाउँमा पुगेर त्यो सबै आफ्नो मिलाउनु पर्ने बन्दोबस्तीको कामहरू गरिरहनु भएको छ। करिब पुरा पनि भइसकेका छन् र आज मात्रै बिहानै हामीले सबै दलका प्रतिनिधिज्यूहरू, दलका चाहिँ प्रमुखज्यूहरू र प्रतिनिधि सभा र प्रदेश सभामा प्रत्याशी उम्मेदवारहरू र चाहिँ नेपाल पत्रकार महासङ्घको अध्यक्ष पनि त्यही हुनुहुन्थ्यो, उहाँहरू सबैलाई राखेर सर्वदलीय बैठक पनि गरिएको छ र यो 2 दिन मौन पनि समय भएको हुनाले यसमा चाहिँ मौन समितिमा हामीले अपनाउनु पर्ने आचार संहिताका विषयवस्तुहरू हुन्छन् र त्यसलाई चाहिँ कसरी कार्यान्वयनमा लाने भन्ने ढङ्गले पनि उहाँहरूलाई हामीले छलफल पनि गराएका छौँ। उहाँहरूबाट प्रतिबद्धता, दल र तपाईँको चाहिँ उम्मेदवारबाट पूर्ण प्रतिबद्धता प्राप्त पनि भएको छ र सँगसँगै यो बिचमा चाहिँ अलिकति सुरक्षा चुनौती पनि सिर्जना हुन सक्ने हुन्छ। यो 2 दिनको विषय भनेको अलिकति सेन्सिटिभ विषय पनि भएको हुनाले त्यो विषयमा पनि हामी अलिकति बढी अलर्ट पनि छौँ र हाम्रा सुरक्षाका निकायका साथीहरूलाई 24 घन्टा अलर्टमा रहन भनेर हामीले निर्देशन पनि दिइसकेका छौँ। यो विषयवस्तु चाहिँ मैले यहाँहरू समक्ष राख्न चाहेँ र तयारीको हिसाबले करिब करिब हामी पूर्ण तयारीमा ढङ्गमा छौँ र सार्वजनिक सवारी साधनको हकमा चाहिँ हामीले त्यो दिन चाहिँ भोलिसम्म त चल्न पाइन्छ र 4 गते चाहिँ सार्वजनिक सवारी साधन चल्न पाइँदैन र निर्वाचनको दिन तपाईँको चाहिँ जो अपाङ्गहरू हुनुहुन्छ, क र ख वर्गको चाहिँ अपाङ्गहरूले परिचय पत्र देखाएको भरमा उहाँहरूले चाहिँ सवारी साधन प्रयोग गर्न पाउनुहुन्छ। उहाँहरूले पास लिनु परेन। जो चाहिँ बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँहरूको हकमा चाहिँ हामीले मुख्य निर्वाचन अधिकृत कार्यालयबाट पास दिने भनेर व्यवस्था पनि गरेका छौँ। उहाँहरूले त्यहाँबाट चाहिँ गरेर लान सक्नुहुन्छ। र अर्को चाहिँ विषयवस्तुहरू चाहिँ अब अहिले एउटा निर्वाचन आयोगले भर्खरै यही कार्तिक 26 गते एउटा यातायात सम्बन्धी एउटा निर्देशिका पनि जारी गरेको छ र त्यो निर्देशिकामा केही वस्तुहरू सहिलो पारिदिएको छ र त्यो विषयवस्तुहरू तपाईँको मिडिया मार्फत अलरेडी आइ पनि सकेको छ। र विशेष गरी पत्रकारको सन्दर्भमा चाहिँ त्यहाँ स्पष्ट रूपमा भनिएको छ, सूचना तथा प्रसारण विभागको प्रेस पास अथवा चाहिँ अहिले प्रदेश स्तरीय पनि विभिन्न सञ्चार रजिस्ट्रारका कार्यालयहरू खुलेका छन्, त्यहाँबाट जारी गरेको प्रेस पास होइन, त्यति भएन भन्दा पनि अन्य कुनै सरकारी निकायले जारी गरेको प्रेस पास छ भने त्यो पनि हुनसक्छ, अथवा त्यो पनि छैन भने पनि सञ्चार माध्यममा काम गर्ने आफ्नो चाहिँ सञ्चार मिडियाको प्रेस पास चाहिँ अनिवार्य, पास चाहिँ आइडेन्टिटी कार्ड चाहिँ अनिवार्य रूपमा तपाईँहरूले बोक्नुपर्ने हुन्छ र अहिले तपाईँलाई सहिलो पनि पारिदिएको छ। र आफ्नो सवारी साधन के हो, त्यो सवारी साधन चाहिँ तपाईँले बोक्ने सवारी साधनको विवरण चाहिँ हामीलाई उपलब्ध गराइदिनु भयो भने तपाईँलाई सहिलो पनि हुन्छ, कतातिर जाने हो होइन, त्यो ढङ्गले, किनभने तपाईँलाई सेक्युरिटीको हिसाब पनि हुन्छ र सँगसँगै चाहिँ तपाईँलाई फेरि कसैले प्रयोग गर्न सक्ने अवस्था पनि आउन सक्छ होइन, चिने जाने के हुन्छ, लग्दैन लग्दै भन्ने पनि हुन्छ, त्यही इस्यु भोलि ठुलो बनाइन्छ। त्यसो भएको हुनाले चाहिँ त्यो ढङ्गले पनि तपाईँले आफूले प्रयोग गर्ने सवारी साधन र चाहिँ अन्य विषय त मिसन भइ नै हाल्छ, त्यो चाहिँ यहाँ उपलब्ध गराइदिनु होला। ल तेरो पास त लग्दैन भन्ने पनि होला, त्यसमा चाहिँ तपाईँहरू नफस्नु होला, किनभने पत्रकार अझै बढी सेन्सिटिभ हुन्छन्।
जिम्मेवार हुन्छन् भन्ने ढङ्गले महसुस गरेर तपाईँहरूलाई अहिले प्रेस पास चाहिँ तपाईँको आफ्नो चाहिँ सञ्चार माध्यमको परिचय पत्रको आधारमा पनि चाहिँ सवारी साधनको पास नलिने व्यवस्था गरेको हो। तयारी सबै अन्तिम अवस्थामा पुगिसकेको छ। म यो चाहिँ के भन्छ पञ्चकोशीको पवित्र भूमिमा बस्नुभएका सम्पूर्ण दैलेखवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई चाहिँ सुरक्षाको प्रत्याभूति हामीले प्रश्न सबै गरेका छौँ र त्यो ढङ्गले चाहिँ आफ्नो मताधिकारको चाहिँ संवैधानिक हक जुन मताधिकार छ त्यसलाई कसैको डर धम्की त्रासमा नपरिकन स्वच्छ ढङ्गले चाहिँ प्रदान गर्नुहुन सबैलाई।